धनगढीमा सन्चालित निजी अस्पतालका स्वास्थ्यकर्मी आन्दोलनमा उत्रिएका छन्। स्वास्थ्यकर्मीहरूले निजी अस्पतालहरूले न्यूनतम पारिश्रमिक समेत नदिएर श्रम शोषण गरिरहेको आरोप लगाएका छन्। स्वास्थ्य मन्त्रालयले गत वर्ष मंसिर 27 गते नर्सिङ एवं स्वास्थ्यकर्मीहरूको सुविधा सम्बन्धमा 5 बुँदे पत्रचार गरेको थियो, तर निजी अस्पतालहरूले कुनै पनि बुँदा कार्यान्वयन नगरेको आन्दोलित स्वास्थ्यकर्मीहरूको आरोप छ। स्वास्थ्यकर्मीहरूले बिहिबार जिल्ला प्रशासन कार्यालय अगाडि प्रदर्शन गरेका थिए। निजी अस्पतालहरूले अहेब र अनबीलाई सुरुमा करिब 10,000 मात्रै पारिश्रमिक दिने गरेको स्वास्थ्यकर्मीहरूको भनाइ छ। त्यस्तै स्टाफ नर्स, फार्मेसी सहायक र हेल्थ असिस्टेन्टलाई सुरुमा 11,000 तलब दिने गरेको स्वास्थ्यकर्मीले बताए। त्यस्तै बीएससी नर्सिङलाई सुरुको तलब 13,000 रहेको छ। प्राइभेट अस्पताल एसोसिएसन सुदूरपश्चिम समितिले स्वास्थ्य कर्मीहरूको श्रम शोषण नगरेको दावी गरेको छ। अफिनका प्रदेश अध्यक्ष तीर्थराज पन्तले कुनै पनि निजी अस्पतालले 9-10 हजार तलब दिएर स्वास्थ्यकर्मी नराखेको दावी गर्नुभयो।